दर्शक महानुभावहरू नमस्कार। न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। बालेन शाह झापा 5बाट निर्वाचन लड्ने चर्चाले यतिखेर नेकपा एमालेमा खैलाबैला मचिएको छ। संसद पुनर्स्थापकीय निर्वाचन अदालतले फैसला नदिँदा अझै पनि अन्यलमा देश। विशेष महाधिवेशन निर्णायक मोडमा काङ्ग्रेस विभाजनको सङ्घारमा देउवाले राजीनामा दिन नमानेपछि महामन्त्रीसँगको वार्ता टुङ्गियो। गगन र विश्वप्रकाश शर्माको छलफलमा देउवा लचक, अब के हुन्छ विशेष महाधिवेशनको उद्देश्य? तोसीमा कार्की ललितपुर क्षेत्रमा 3बाट निर्वाचन लड्ने तयारी। रासोपा सभापति रवि लामिछानेबारे नेकपा एमाले सचिव महेश बस्नेतको यस्तो चिन्ता। महेशको स्याल टिप्पणीमा बालेन शाहको रप रिप्लाई। अब हेर्नुहोस् पूरा समाचार। होस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री डाक्टर तोसीमा कार्कीले पार्टीले ललितपुर क्षेत्र नम्बर 3बाटै चुनाव लड्ने उद्घोष गरेकी छन्। पार्टी छोड्ने हल्ला चलिरहेका बीच कार्कीले भ्रमपूर्ण हल्लाको पछाडि नलाग्न आग्रह गर्दै आफू ललितपुर क्षेत्र नम्बर 3बाटै चुनाव लड्ने बताएकी हुन्। उनले पार्टीप्रतिको आफ्नो प्रतिबद्धता दोहोऱ्याएकी छन्। कार्कीले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसमा लेखेकी छन्, रासोपालाई वैकल्पिक होइन, मूलधारको मध्यमार्गी नेतृत्व गर्ने बहुमत सहितको बृहत पार्टी बनाउन सुरुवातदेखि नै लागेको छु। मैले दुःख गरेको, राजनीति सुरु गरेको र सपना देखेको पार्टी हो, मलाई माया लाग्छ। उनले पार्टी सुदृढ, विस्तारित, अब्बल र लोकतान्त्रिक बनाउन निरन्तर प्रयास गरिरहेको बताउँदै 60 जिल्ला तथा विदेशमा प्रवास विभाग गठनमा भूमिका निर्वाह गरेको समेत उल्लेख गरेका छन्। आगामी फागुन 21 गते निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3बाट उनले उम्मेदवार दिने निर्णय गरेकी छिन्, जसले गर्दा उनले पार्टी छोड्ने हल्लाको हल्लामा मात्रै सीमित भएको देखिएको छ। साथै यता भने नेपाली काङ्ग्रेसभित्रको विवाद समाधानका लागि शीर्ष तहमै छलफल सुरु भएको छ। आइतबारदेखि भ्रिकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन चलिरहँदा संस्थापन समूह र विशेष महाधिवेशन पक्षधरबीच वार्ता भइरहेको थियो। दुवै समूहको वार्ता टोली बीचको संवादमा सहमति नजुटेपछि बुधबार बिहान सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा बीच छलफल भएको छ। महाराजगञ्ज स्थित देउवा निवासमा उनीहरूबीच संवाद भएको हो। छलफल निष्कर्षमा नपुगे पनि पुनः संसद संवाद गर्ने गरी उनीहरू छुट्टिएका छन्। गगन थापा विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशन पक्षधरको मागप्रति सभापति शेरबहादुर देउवा लचक देखिएको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार आगामी निर्वाचनमा टिकट वितरणमा निर्वाचन आयोगले मानेमा आफू हस्ताक्षर नगर्ने गरी सभापति लचक भएका छन्। साथै शीर्ष तहमा छलफल भइरहँदा 4 दिनदेखि जारी विशेष महाधिवेशन अन्तर्गत आज बुधबार नेतृत्व चयनका लागि मतदानको कार्यक्रम राखिएको छ, जसले गर्दा काङ्ग्रेसभित्र आफूले कुनै पनि हालतमा राजीनामा नदिने चेतावनी दिएसँगै यतिखेर गगन थापा विश्वप्रकाश शर्मा पछि तनावमा रहेको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री थापा विश्वप्रकाश शर्मा बीच देउवा निवास महाराजगञ्जमा भएको छलफल सकिएको हो। देउवा निवासमा भएको भेटमा कुनै ठोस निष्कर्ष भने निस्किएको छैन। दुई महामन्त्रीले असोज 28मा देउवाले भनेका कुरालाई कार्यान्वयन गर्न आग्रह गरेका थिए। तपाईँ निष्क्रिय हुनुहोस्, सिङ्गापुर जानु पूर्व जे भन्नुभएको थियो त्यो कार्य कार्यान्वयन गर्नुहोस्, दुई महामन्त्रीले सभापति देउवालाई भनेका थिए। निर्वाचन आयोगमा जाने बाहेक अन्य हस्ताक्षरमा आफ्नो रुचि नभएको सभापति देउवाले महामन्त्रीलाई सुनाएका छन्। सभापति एक कदम पछाडि पोजिटिभ हुनुभएको छ। निर्वाचन आयोग मान्छ भने निर्वाचनमा टिकट बाँड्ने पत्रमा पनि हस्ताक्षर गर्न रुचि राख्दिन भन्ने निष्कर्षमा देउवा पुगेका छन्। उहाँहरूको बटम लाइन सभापति योभन्दा कति लचक हुने, लचक हुनुभएको छ। सभापति देउवा र महामन्त्री द्वय फेरि छलफलमा जुट्ने भएका छन्। देउवासँगको वार्ताले निकास निकाल्न नसकेकाले अब निर्वाचन प्रक्रिया अगाडि बढाउने विशेष महाधिवेशन पक्षधरका नेताहरूले बताइरहेका छन्। उनीहरूबीच झण्डै 45 मिनट कुराकानी भएको थियो। यसअघि भएका भेटवार्ताहरू निष्कर्षविहीन भएपछि देउवाले दुई महामन्त्रीहरूलाई छलफलका लागि बोलाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा निकै चलिरहेको छ। त्यो हो क्षेत्र नम्बर 5 झापा ओलीको गढ क्षेत्रबाट ओलीसँग प्रतिस्पर्धा गर्ने विषयमा नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह झापाबाट चुनाव लड्ने चर्चामाथि गरेको व्यङ्ग्यमा मेयर बालेन शाहले रोचक जवाब फर्काएका छन्। मंगलबार आगामी संसदीय निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट बालेन उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले मंगलबार सामाजिक सञ्जालमा बालेनलाई असफल मेयर र विदेशीको मतियार भन्दै लामो स्ट्याटस लेखेका थिए। सोही स्ट्याटसको कमेन्ट बक्समा रिप्लाई दिँदै मेयर शाहले लेखेका छन्, कति माया गर्नुहुन्छ हौ मलाई, thank you. बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री बनाउँदै झापाबाट चुनाव लडाई लज्जास्पद हार बेहोरेरै पुरानै पेसामा फर्किनुपर्ने चेतावनी दिएका थिए। उनले बालेनको सम्भावित उम्मेद्वारलाई विनाशकाले विपरीत बुद्धिसँग तुलना गर्दै स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान प्रयोग गरेका छन्। यता बस्नेतको आक्रामक र तीखो आलोचनाका बावजुद बालेनले भने व्यङ्ग्यात्मक शैलीमा छोटो प्रतिक्रिया दिएका छन्, जसले गर्दा महेश बस्नेतमाथि बालेन शाहले आक्रोश पोखेका छन्। फागुन 21 गतेको निर्वाचनमा बालेनले झापा क्षेत्र नम्बर 5बाट ओलीसित भिड्ने भएपछि नेकपा एमालेमा ठुलै भूकम्प गएको छ। ओली पनि अब झापा केन्द्रित हुन थालेका छन्। मनोनयन दर्ता गर्नको लागि केपी शर्मा ओली 4 गते नै झापा जाने तयारी छ। बालेन शाहले पनि राजीनामा दिने भएका छन् 4 गते, अनि 4 गते उनी झापा जाने तयारी थालेका छन्। यता नेकपा एमाले सचिव बस्नेतले राजसभा सभापति रवि लामिछानेबारे पनि सरकारले गर्न लागेको निर्णय भनी पूर्व अनुमानका आधारमा टिप्पणी गरेका छन्। जेनजी विद्रोहपछि अझ धेरै सामाजिक सञ्जालमा निष्क्रिय भएका उनले लामिछाने राजसभाका वरिष्ठ नेता बालेन शाह लगायतलाई कटाक्ष गर्ने र चिन्ता जताउने काम गरिराखेका छन्। रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा सरकारले गोप्य रूपमा फिर्ता गर्ने गृह कार्य अगाडि बढाएको खबर अत्यन्तै गम्भीर र चिन्ताजनक छ। सहकारी ठगीको अभियोग कायमी राखेर सांसद पद जोगिने तर सांसद स्वत निलम्बन हुने मुद्दा मात्रै हटाउने प्रयासले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारले नियतमाथि गम्भीर प्रश्न उठाएको छ। यो प्रक्रिया न्याय होइन, अपराध लुकाउने षड्यन्त्र हो। अपराध स्वीकारेको अवस्था देखेका रवि लामिछाने र उनको पार्टीका संरक्षक सुशीला कार्की समेतको संरक्षणमा सरकार स्वयं ढाल बनेको छ। यस्तो चलखेल लोकतन्त्र, विधिको शासन र न्याय प्रणालीका लागि अत्यन्तै खतरनाक हुनेछ। अब जनदबाव र स्वतन्त्र न्यायालयको दृढ तथा निष्पक्ष भूमिका अपरिहार्य भइसकेको उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निकै मतहरू जाहेर भइराखेका छन्। सरकार तीव्र रूपमा निर्वाचनको तयारीमा जुटिरहँदा केही समूहले सडकबाट र कानुनी मार्गबाट निर्वाचन रोक्न दबाव जारी राखेका छन्। संसद पुनर्स्थापनाको माग राखी काङ्ग्रेस, एमाले लगायत दलका पूर्व सांसदहरूको हस्ताक्षर सहित र अन्य समूहका गरी करिब 17वटा रिट निवेदन अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका छन्। यसबीच फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्च अदालतमा पूरक रिट निवेदन दर्ता भएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले माघ 6 गतेका लागि तय गरिएको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता लगायतका सम्पूर्ण निर्वाचन प्रक्रिया तत्काल स्थगित गर्न माग गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। उक्त रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेकी अवस्थामा निर्वाचन कार्यतालिकामा जाँदा त्यसले न्याय निरूपणमा प्रभाव पार्ने दावी रिटमा गरिएको छ। यसरी निर्वाचनको कार्यतालिका रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दर्जनौं रिटहरू दर्ता भइरहँदा सडकबाट समेत केही समूहले दबाव सिर्जना गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी, मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूह तथा राप्रपा र दुर्गा प्रसाई नेतृत्वको राजावादी समूहले यथास्थितिमा निर्वाचन नभई सर्वपक्षीय सरकार वा नवीन समझदारीको माग अगाडि सारेका छन्। सोमबार मात्रै ढुङ्गानाको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै सडक प्रदर्शन गरेको छ। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने माग राखेका छन्। प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्र हेर्न नहुने कुरामा उनले जोड दिएका छन्। काङ्ग्रेस, एमाले जस्ता प्रमुख दलहरूले निर्वाचनमा जाने घोषणा गरे तापनि आन्तरिक रूपमा संसद पुनर्स्थापनाकै लडाईलाई प्राथमिकता दिइरहेको देखिन्छ। 2077 र 2078 सालमा सर्वोच्च अदालतले संसद बिताएर प्रतिवेदन गरेको नजिर गरेको चर्चा चलेको छ। तर सर्वोच्चले हालेको विषम परिस्थितिमा बेलैमा यस मुद्दाको निरूपण नगर्दा निर्वाचन हुने वा नहुने भन्नेमा अनिलता बढेको छ। यद्यपि सरकारले भने तमाम चुनौतीका बीच निर्वाचन प्रक्रिया अगाडि बढाइसकेको छैन। समानुपातिक बन्द सूचीको काम सकेर निर्वाचन आयोगले मतपत्रको छपाई समेत सुरु गरिसकेको छ। उता गृह मन्त्रालयले निर्वाचन लक्षित म्यादी प्रहरी भर्नाको प्रक्रिया अगाडि बढाएको छ। निर्वाचन आयोगले हाल समानुपातितर्फको मतपत्र छपाईको काम सुरु गरेको छ भने माघ 10 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिने जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकाले त्यसपछि मात्रै थप मतपत्र छपाईको काम सुरु हुने बताइएको छ। निर्वाचनको विरोध गर्दै संसद पुनर्स्थापनालाई प्राथमिकतामा राखेको नेकपा एमाले समेत निर्वाचन तयारीलाई तीव्रता दिइसकेको अवस्था छ।